नमस्कार, शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्रको नमुना प्रश्नोत्तरको सङ्घालोको यो अर्को नयाँ एपिसोडमा तपाईहरुलाई स्वागत छ। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला र यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। आजको लागि पहिलो प्रश्न रहेको छ, सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ भन्ने हक तलको कुन हकसँग सम्बन्धित छ? ए समानताको हक, बी महिलाको हक, सी सम्पत्तिको हक, डी न्याय सम्बन्धी हक। सही जवाब रहेको छ अप्सन बी महिलाको हक। नेक्स्ट प्रश्न नम्बर 2, इन्चोन घोषणाले नसमेटेको विषय तलका मध्ये कुन हो? ए शिक्षामा समता, बी शिक्षामा समावेशिता, सी शिक्षामा अधिकार, डी शिक्षामा नवीनतम चिन्तन। सही जवाब रहेको छ अप्सन डी शिक्षामा नवीनतम चिन्तन। प्रश्न नम्बर 3, पुस्तकालय पर्व कसको पालामा भएको थियो? A Juddha Shamsher, B Bhim Shamsher, C Mohan Shamsher, D Chandra Shamsher. सही जवाब रहेको छ option B Bhim Shamsher. Next प्रश्न नम्बर 4, राष्ट्रिय शिक्षक सेवा आयोगको प्रावधान शिक्षा ऐनको कुन संशोधनले गरेको हो? ए 8औं, बी 7औं, सी छैठौं, डी पाँचौं। सही जवाब रहेको छ अप्सन सी छैठौं। नेक्स्ट प्रश्न नम्बर 5, प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? ए वडा समिति, बी गाउँ नगर शिक्षा समिति, सी शिक्षा विकास तथा समन्वय इकाइ, डी गाउँ वा नगरपालिका। सही जवाब रहेको छ अप्सन ए वडा समिति। नेक्स्ट प्रश्न नम्बर 6, नेपालमा सर्वप्रथम भाषा पाठशालाको स्थापना गर्ने प्रधानमन्त्री को हुन्? A Jangbahadur, B Bir Shamsher, C Dev Shamsher, D Chandra Shamsher. सही जवाब रहेको छ अप्सन सी देव शमशेर। नेक्स्ट प्रश्न नम्बर 7, शिक्षकको कार्य सम्पादनको आधारमा हुने बढुवामा पछिल्लो कति वर्षको कार्य सम्पादनको मूल्याङ्कन बापतको अङ्क दिने व्यवस्था छ? ए 3 वर्ष, बी 4 वर्ष, सी 5 वर्ष, डी 7 वर्ष। सही जवाब रहेको छ अप्सन सी 5 वर्ष। नेक्स्ट प्रश्न नम्बर 8, देखाएका मध्ये कुन सिकाइ होइन? ए बालकले पैसा चिन्नु, बी बालकले साइकल चलाउन सक्नु, सी उमेर अनुसार बालक उभिनु, डी बालकले मकै छोडाउनु। सही जवाब रहेको छ अप्सन सी उमेर अनुसार बालक उभिनु। नेक्स्ट प्रश्न नम्बर 9, बालकले दोहोरो कुराकानी गर्न सिक्नु र लेखपढ गर्न तयारी हुनु कुन अवस्थाको विकासात्मक कार्य हो? ए पूर्वबाल्यावस्था, बी उत्तर बाल्यावस्था, सी यौवनावस्था, डी शैशवावस्था। सही जवाब रहेको छ अप्सन ए पूर्व बाल्यावस्था। नेक्स्ट प्रश्न नम्बर 10, तलका मध्ये पुनर्बल कुन हो? ए पुरस्कार प्रदान, बी चित्र प्रस्तुत, सी कमजोरी उजागर, डी माथिका सबै। सही जवाब रहेको छ अप्सन ए पुरस्कार प्रदान। प्रश्न नम्बर 11, समुदायको मुख्य विशेषता कुन हो? ए गतिशीलता, बी परिवर्तनशीलता, सी साझा उद्देश्य, डी सामूहिकताको भावना।
सही जवाब रहेको छ अप्सन डी सामूहिकताको भावना। नेक्स्ट प्रश्न नम्बर 12, गाउँ वा नगर शिक्षा योजनाको स्वीकृति कसले प्रदान गर्दछ? ए गाउँ वा नगरपालिका, बी गाउँ वा नगर प्रमुख, सी गाउँ वा नगरसभा, डी स्वीकृति प्रदान गर्न पर्दैन। सही जवाब रहेको छ अप्सन सी गाउँ वा नगरसभा। नेक्स्ट प्रश्न नम्बर 13, विद्यालय सुधार सम्बन्धमा मजबुतको मूल मन्त्र कुन हो? ए अपनत्व, बी सहभागिता, सी पारदर्शिता, डी समझदारिता। सही जवाब रहेको छ अप्सन ए अपनत्व। नेक्स्ट प्रश्न नम्बर 14, शिक्षक पेशागत विकास प्रारूप 2080 अनुसार शिक्षकलाई पेशागत तालिमका लागि कसले छनौट गर्दछ? ए बीबीएस, बी स्थानीय तह, सी विद्यालय निरीक्षक, डी समन्वय इकाइ। सही जवाब रहेको छ अप्सन बी स्थानीय तह। नेक्स्ट प्रश्न नम्बर 15, शिक्षक अध्यापन अनुमति पत्रको मुख्य उपादेयता कुन हो? ए सेवा प्रवेशको आधार, बी निरन्तर सिकाइमा जोड, सी पेशागत सिप अभिवृद्धि, डी शिक्षक पेसालाई सम्मानित गराउन। सही जवाब रहेको छ अप्सन ए सेवा प्रवेशको आधार। नेक्स्ट प्रश्न नम्बर 16, शिक्षकको पेशागत आचरण, पदीय मर्यादा र नैतिक व्यवहारको प्रमुख कार्यान्वयन पक्ष कुन हो? ए नियमित विद्यालय जाने, बी शिक्षण सिकाइलाई प्राथमिकतामा राख्ने, सी शिक्षा ऐन तथा न्यायावली अनुरूप आचार संहिता पालना गर्ने, डी शैक्षिक गुणस्तरमा ध्यान दिने। सही जवाब रहेको छ अप्सन सी शिक्षा ऐन तथा न्यायावली अनुरूप आचार संहिता पालना गर्ने। प्रश्न नम्बर 17, गुणस्तरीय शिक्षाको मुख्य आधार के हो? ए पास र फेल, बी जीवन उपयोगी र व्यवहारिक दक्ष जनशक्ति उत्पादन गर्ने शिक्षा, सी औपचारिक शिक्षा, डी पठन पाठनमा व्यस्त राखी राम्रो नतिजा ल्याउने शिक्षा। सही जवाब रहेको छ अप्सन बी जीवन उपयोगी र व्यवहारिक दक्ष जनशक्ति उत्पादन गर्ने शिक्षा। नेक्स्ट प्रश्न नम्बर 18, गुणस्तरीय शिक्षाको मुख्य मापदण्डमा कुन पक्षको भूमिका कमजोर रहन्छ? ए जवाबदेहिता, बी पारदर्शिता, सी प्रतिबद्धता, डी मूल्याङ्कन संयन्त्र। सही जवाब रहेको छ अप्सन डी मूल्याङ्कन संयन्त्र। नेक्स्ट प्रश्न नम्बर 19, कक्षा 4 देखि 8 सम्ममा बालबालिकाको उमेर समूह कति हो? ए 8 देखि 12 वर्ष, बी 8 देखि 10 वर्ष, सी 4 देखि 12 वर्ष, डी 4 देखि 10 वर्ष। सही जवाब रहेको छ अप्सन ए 8 देखि 12 वर्ष। नेक्स्ट प्रश्न नम्बर 20, विद्यालय शिक्षाको गुणस्तर अभिवृद्धि नहुनुको मुख्य कारण कुन हो? ए भौतिक सुविधा कम, बी शैक्षिक सामग्रीको अभाव, सी सरोकारवालाको अपनत्व, जिम्मेवारी र समन्वय नहुनु, डी कक्षा कोठा बाल मैत्री नहुनु। सही जवाब रहेको छ अप्सन सी सरोकारवालाको अपनत्व, जिम्मेवारी र समन्वय नहुनु। नेक्स्ट प्रश्न नम्बर 21, विद्यार्थी अभिलेख सञ्चित गर्दा भरपर्दो र सर्वपक्षीय पहुँचको आधार कुन हो? A computer entry, B web page, C register entry, D filing. सही जवाफ रहेको छ option C register entry. Next प्रश्न नम्बर 22, अतिरिक्त शैक्षिक क्रियाकलापमा आधारित शिक्षामा कस्तो नेतृत्व उत्तम हुन्छ? ए प्रजातान्त्रिक, बी सामूहिक, सी सृजनात्मक, डी विशेष। सही जवाफ रहेको छ अप्सन सी सृजनात्मक। नेक्स्ट प्रश्न नम्बर 23, प्रधानाध्यापक छनौटका आधारमध्ये विद्यालय विकास प्रस्ताव तयारी र प्रस्तुतिमा कति अङ्क छुट्याइएको छ? ए 14, बी 2, सी 4, डी 25। सही जवाफ रहेको छ अप्सन ए 14। प्रश्न नम्बर 24, शाब्दिक रूपमा स्मार्ट कस्तो प्रकारको बहुबौद्धिकता हो? ए भाषिक बहुबौद्धिकता, बी दृश्य बहुबौद्धिकता, सी तार्किक बहुबौद्धिकता, डी शारीरिक बहुबौद्धिकता। सही जवाफ रहेको छ अप्सन ए भाषिक बहुबौद्धिकता। नेक्स्ट प्रश्न नम्बर 25, कक्षा कोठामा जान्ने विद्यार्थीले विषयवस्तु व्याख्या गर्ने र अरूले प्रश्न सोध्ने छलफल विधिको प्रारूपलाई के भनिन्छ? ए गुञ्ज सत्र, B symposium forum, C panel discussion, D snowball. सही जवाफ रहेको छ अप्सन बी सिम्पोसियम फोरम। प्रश्न नम्बर 26, बहुकक्षा बहुस्तर शिक्षणको विशेषता कुन होइन? ए पाठ्यक्रमको वैकल्पिक व्यवस्था, बी मनोरञ्जनात्मक सिकाइ वातावरण, सी सञ्चार र सहकार्य, डी कक्षा कोठा व्यवस्थापनमा सहजता। सही जवाफ रहेको छ अप्सन डी कक्षा कोठा व्यवस्थापनमा सहजता। नेक्स्ट प्रश्न नम्बर 27, शिक्षक विद्यार्थी सम्बन्ध कस्तो हुनु पर्दछ? ए सहयोगी, बी सद्भावपूर्ण तथा सहकार्यमूलक, सी अन्तर्क्रियात्मक, डी प्रतिस्पर्धी। सही जवाफ रहेको छ अप्सन बी सद्भावपूर्ण तथा सहकार्यमूलक। प्रश्न नम्बर 28, नेपालमा पुस्तकालय दिवस कहिले मनाइन्छ? ए भाद्र 15, बी भाद्र 14, सी भाद्र 16, डी भाद्र 17। सही जवाफ रहेको छ अप्सन ए भाद्र 15 गते। नेक्स्ट प्रश्न नम्बर 30, पाठ्यपुस्तक कस्तो हुनु पर्दछ? ए उद्देश्यमूलक, बी समसामयिक, सी रङ्गीन, डी सरल र उपयुक्त। सही जवाफ रहेको छ अप्सन डी सरल र उपयुक्त। नेक्स्ट प्रश्न नम्बर 31, त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालय कहिले स्थापना भएको हो? ए सन् 1910, बी सन् 1959, सी सन् 1951, डी सन् 1970। सही जवाफ रहेको छ अप्सन बी सन् 1959। प्रश्न नम्बर 33, विद्यार्थी केन्द्रित शिक्षण विधिमा तलको कुन विधि पर्दैन? ए प्रयोगात्मक विधि, बी प्रश्नोत्तर विधि, सी अवलोकन भ्रमण विधि, डी परियोजना विधि। सही जवाफ रहेको छ अप्सन बी प्रश्नोत्तर विधि। प्रश्न नम्बर 34, शिक्षण सिकाइमा नवप्रवर्तन र सृजनशीलताको प्रमुख प्रयोगको क्षेत्र कुन हो? ए बालमैत्री सिकाइ, बी विद्यार्थी मूल्याङ्कन, सी कक्षा कोठा व्यवस्थापन, डी खेल मैदानको सुनिश्चितता। सही जवाब रहेको छ अप्सन ए बालमैत्री सिकाइ। नेक्स्ट प्रश्न नम्बर 35, समालोचनात्मक सोचाइ सिप विकासका लागि एबिसी फ्रेमवर्क अपनाउनु उपयुक्त हुन्छ भने सो चरणको प्रथम चरण कुन हो? ए उत्सुकता जगाउने, बी ज्ञान निर्माण, सी सुदृढीकरण गर्ने, डी नियन्त्रण गर्ने। सही जवाब रहेको छ अप्सन ए उत्सुकता जगाउने। नेक्स्ट प्रश्न नम्बर 36, दैनिक पाठ योजना बनाउँदा मुख्य आधार केलाई बनाइन्छ? ए वार्षिक कार्यपात्रो, बी वार्षिक शैक्षणिक योजना, सी शैक्षिक योजना, डी इकाइ योजना। सही जवाब रहेको छ अप्सन डी इकाइ योजना। नेक्स्ट प्रश्न नम्बर 37, रुब्रिक्सले केलाई जनाउँछ? ए स्तर निर्धारण, बी प्रश्नपत्र तयारको खाका, सी पद विश्लेषण, डी मूल्याङ्कनका लागि तयार पारिएको निर्देशिका। सही जवाब रहेको छ अप्सन डी मूल्याङ्कनका लागि तयार पारिएको निर्देशिका। नेक्स्ट प्रश्न नम्बर 38, विशिष्टीकरण तालिकाको प्रयोग किन गरिन्छ? ए उपयुक्त प्रश्नपत्रको निर्माण गर्न, बी शैक्षणिक योजना निर्माण गर्न, सी विद्यार्थी सिकाइ अभिवृद्धि गर्न, डी माथिका सबै। सही जवाब रहेको छ
अप्सन ए उपयुक्त प्रश्नपत्र निर्माण।
प्रश्न नम्बर 39, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 6 देखि 8 सम्म कति प्रतिशत निरन्तर विद्यार्थी मूल्याङ्कन गर्ने प्रावधान छ? ए 40%, बी 30%, सी 50%, डी 25%। सही जवाब रहेको छ अप्सन सी 50%। नेक्स्ट प्रश्न नम्बर 40, परिमाणात्मक अनुसन्धानको खोजी तथ्याङ्कहरू वस्तुगत हुन्छन् भने यसको खोजी प्रक्रिया कस्तो ढाँचाको हुन्छ? ए आगमन ढाँचाको, बी निगमन ढाँचाको, सी सरल ढाँचाको, डी कठिन प्रकृतिको। सही जवाब रहेको छ अप्सन बी निगमन ढाँचाको। नेक्स्ट प्रश्न नम्बर 41, कार्यमूलक अनुसन्धान केमा आधारित हुन्छ? ए विद्यालयका समस्यामा, बी गुणस्तरीय शिक्षा प्राप्तिमा, सी शिक्षक विद्यार्थीका साझा समस्यामा, डी शिक्षकका मात्र समस्यामा। सही जवाब रहेको छ अप्सन सी शिक्षक विद्यार्थीका साझा समस्यामा। प्रश्न नम्बर 42, अनुसन्धानको निष्कर्षहरूको शिक्षण सिकाइमा उपयोग किन गरिन्छ? ए शिक्षण सुधार गर्न, बी उपलब्धि हासिल गर्न, सी शिक्षण सिकाइलाई प्रभावकारी बनाउन, डी विद्यार्थीलाई अनुशासनमा राख्न। सही जवाब रहेको छ अप्सन सी शिक्षण सिकाइलाई प्रभावकारी बनाउन। नेक्स्ट प्रश्न नम्बर 43, सामान्यतया शिक्षामा व्यवहारिक अनुसन्धान कुन प्रयोजनका लागि गरिन्छ? ए सिद्धान्त प्रतिपादनका लागि, बी स्तर निर्धारणका लागि, सी दक्ष जनशक्ति उत्पादन गर्ने सुनिश्चितताको लागि, डी समस्याको तत्काल पहिचान र सुधारको लागि। सही जवाब रहेको छ अप्सन डी समस्याको तत्काल पहिचान र सुधारको लागि। नेक्स्ट प्रश्न नम्बर 44, कक्षा कोठा बाहिर र भित्रको सिकाइ समन्वय गर्नु केसँग सम्बन्धित छ? A flipped learning, B offline, C synchronous learning, D library learning.
सही जवाब रहेको छ option A flipped learning. Next प्रश्न number 45, what is the full form of USB? A unsealed system board, B universal system board, C unidentified system bus, D universal serial bus. सही जवाब रहेको छ option D universal serial bus. Next प्रश्न नम्बर 46, नेपालमा इन्टरनेटको सुरुवात गर्ने पहिलो कम्पनी कुन हो? A Subisu, B Menomodile, C World Link World Wide, D Mercantile. सही जवाब रहेको छ अप्सन डी मर्कन्टाइल। नेक्स्ट प्रश्न नम्बर 47, दिएको मध्ये कुन भोलाटाइल मेमोरी हो? A ROM, B hard disk, C RAM, D SSD. सही जवाब रहेको छ अप्सन सी ऱ्याम। नेक्स्ट प्रश्न number 48, that which can not be delivered. A incredible, B incredulous, C implausible, D unreliable. सही जवाब रहेको छ अप्सन ए इन्क्रेडिबल। नेक्स्ट प्रश्न नम्बर 49, छुटेको अङ्क पत्ता लगाउनुहोस्। यहाँ दिएको छ 2, 3, 5, 9 र 17। त्यसपछि प्रश्नवाचक चिन्ह छ, त्यसमा कुन सङ्ख्या हुन्छ? ए 23, बी 30, सी 33, डी 29। सही जवाब रहेको छ अप्सन सी 33।
प्रश्न नम्बर 50, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। ए भारत, बी चीन, सी भुटान, डी बङ्गलादेश। सही जवाब रहेको छ अप्सन बी चीन।
यति बेलासम्म भिडियो हेर्नुभएकोमा धेरै धन्यवाद। कृपया यस्तै भिडियोको लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।